हेरेका थियौँ, त्यो हो कर्सरहरूसम्म हेरेका थियौँ। यो यहाँ यो कर्सरसम्म हेरेको थियौँ होइन। अघि यो दुईवटा कर्सरको रिभिजन पनि गऱ्यौँ। योभन्दा अरू कर्सर यो देखिरहेको कर्सर हो, यो दुईवटा पनि देखिरहेको कर्सर हो, यो एक्सेलको डिफल्ट कर्सर हो जुन यहाँ देखिन्छ है, यसले सिलेक्ट गर्छ भनेको थियौँ। अब यो आउँछ अर्को यो कर्सर, फिल कर्सर प्लस। यो कर्सर चाहिँ कुनै पनि सेलको यहाँ हुन्छ बटमतिर, यो रेक्टेङ्गल चाहिँ देखिरहेको छ नि, रेक्टेङ्गलमा माउस लगेर छोड्यो भने यहाँ हुन्छ। एकदम धेरै काम लाग्छ यो कर्सर चाहिँ। यदि कुनै पनि सेल खाली छ भने थिचेर तान्यो भने सिलेक्ट भयो जस्तो देखिन्छ होला। अब खाली नै छ भने चाहिँ यो सिलेक्ट भएकै हो, खाली छ भने चाहिँ। यो खास गरी के भएको भन्दा यहाँको कुरा यहाँ डुप्लिकेट गरेको हो क्या यसले। यहाँ खाली छ भने यसलाई थिचेर तल तान्यो भने यो पनि खाली नै आउने हो है। यदि यहाँ केही कुरा राखेको छौ अथवा केही अप्लाई गरेको छौ, मानव यहाँ यसरी लेख्दाखेरि डलर आउने बनाएको थियो भने अहिले डलर आइरहेको छैन हो, त्यो पनि गर्ने मिल्छ। अनि यहाँ डलरमा क्लिक गऱ्यो भने अब यहाँ लेख्ने बित्तिकै डलर आउने हुन्छ अटोमेटिकल्ली होइन। यहाँ हामीले केही सेटिङ अप्लाई गरेको छौँ होइन त। अब यसलाई तिमीले फिल कर्सरले थिचेर तल मैले केही लेखेँ डलर आउँदैन, किनकि मैले तल त्यो सेटिङ अप्लाई गरेको छैन। यदि मैले फिल कर्सरले थिचेर यो सेटिङ तल अप्लाई गरेँ भने के हुन्छ, हेर्दा त खाली नै भयो जस्तो देखिरहेको छ, तर अब तिमीले लेख्दाखेरि चाहिँ के हुन्छ, डलर अटोमेटिकल्ली जहाँसम्म थिचेर तानेको छु त्यहाँसम्म डलर आउँछ क्या। भनेको थिचेर तान्दा त्यसले गर्ने हो डुप्लिकेट, डुप्लिकेट गर्छ पहिलो काम। केही पनि लेखेको छैनौ भने खाली सेललाई नै डुप्लिकेट गर्छ, केही लेखेको छौ भने लेखेको कुरालाई डुप्लिकेट गर्छ। जस्तै मैले यहाँ लेखेँ राम, अघि एलिसाले थिचेर तान्दाखेरि यस्तो भएको थियो हो। यो किन भयो भन्दा तिमीले यो कर्सरले थिचेर तान्यौ, यसले गर्छ डुप्लिकेट। जे लेख्छौ, मैले तल मात्रै तानिरहेको छु, यसको मिनिङ तल मात्रै डुप्लिकेट हुन्छ भन्ने होइन। तिमीले यता राइट साइडतिर पनि तान्न सक्यौ होइन, म जता लेफ्ट साइडतिर तान्छु भने पनि भयो, अपतिर तान्छु भने पनि भयो होइन, जुन साइडतिर ताने पनि भयो। नर्मल्ली हामी राइट साइडतिर र तलतिर तानिरहेको हुन्छौँ यसरी सेम कुरा। यदि जतिवटा सेल मानौँ यतिवटा तिमीहरूले डुप्लिकेट गर्यौ, यतिवटा सेल सिलेक्ट छ, अब यसलाई थिचेरै यता तान्यो भने यो सबै यहाँको यता पनि डुप्लिकेट हुन्छ है। डुप्लिकेट गरिदिन्छ यसले चाहिँ, एक ठाउँमा लेखेको कुरा अरू ठाउँमा डुप्लिकेट गरिदिन्छ। पहिलो काम त्यो भयो, युज टु डुप्लिकेट। मैले अघि खाली सेलको डुप्लिकेट पनि देखाएँ। खाली सेलै छ भने चाहिँ अब यो सिलेक्टै माने पनि हुन्छ होइन, किनकि खाली सेल छ, अरू तल पनि खाली छ, जसले गर्दा थिचेर तान्दा सिलेक्ट भयो जस्तो देखियो, सिलेक्टै भयो। तर यदि खाली सेल छ तर यस्तो सेटिङहरू अप्लाई गराएको छ, हाल्ने बित्तिकै डलर पर्सेन्टेज आरएस आउने बनाएको छ भने त्यतिखेर थिचेर तान्यो भने त्यही कुरा अरूमा अप्लाई हुने हो र लेखेको कुरा पनि डुप्लिकेट हुन्छ। अर्को यसको काम भनेको 1 2 3 4 लेख्नु पऱ्यो भने नम्बर सिक्वेन्समा नम्बर सिक्वेन्स कन्टिन्यू गर्छ। मानौँ 1 लेख्यौ, 1 लेख्यौ, 1लाई मात्रै थिचेर तान्यौ भने चाहिँ डुप्लिकेट नै हुन्छ फेरि है। तर सिक्वेन्स दियो, 1 पछि मानौँ 2 लेख्यौ, अब दुईवटा लेख्यौ, दुईवटा लेखेर दुईवटालाई सिलेक्ट गर्यौ, अब थिचेर तान्यौ भने चाहिँ अब तिम्रो एड गरिदिँदै जान्छ क्या सिक्वेन्स, एक एक एड गर्यो। 1 र 2 को बिचमा 1 ग्याप थियो भने यहाँ 1 gap 1 gap 1 gap जोड्दै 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 गयो। सो हामी त्यो डेटा इन्ट्रीहरू गर्दा अथवा केही गर्दा यसरी एसएन भनेर लेखेको हुन्छ, एसएन लेखेको हुन्छ, यसको तल 1 2 3 4 10सम्म हुन्छ होला होइन। यसरी तिमीहरूले 1 लेख्छौ, 2 लेख्छौ, दुईवटालाई सिलेक्ट गर्छौ र फिल कर्सरले थिचेर तान्छौ, जहाँसम्म चाहिने हो त्यहाँसम्म तान्छौ। सो यो सजिलो भयो तिमीहरूको, 2-3 सेकेन्ड माइन्युट टाइम भए पनि तिमीहरूको बच्यो। सो यो यसको अर्को काम चाहिँ यो भयो। र यति मात्रै होइन, मैले 1 2 लेखेँ, अब होइन 1 2 गर्दिनँ, 2 र 4लाई थिचेर तान्छु भन्छौ भने अब 2 2 2 एड हुँदै जान्छ, 2 4 6 2 को टेबलै बन्यो होइन। त्यसै गरी होइन म 3 र 9 मैले तल मात्रै तानिरहेको छु, त्यही कुरा तिमीहरूले राइट साइडतिर पनि तान्न मिल्यो। 3 र 6 लेखेँ मैले, दुइटालाई सिलेक्ट गरेँ अनि राइट साइडतिर तान्यो भने राइट साइडतिर अर्डर बढ्छ। तर यही कुरा तल तान्यो भने अर्डर बढ्छ कि बढ्दैन होला त? किन बढ्दैन त? हजुर
किनकि त्यसमा अब त्यो सिलेक्ट त दुवैले छ सर, हुन्छ होला, बस्छ होला।
निरुताले भन त ल, हुन्छ होला। निरुताले भन त ल, तिम्रो विचारमा के हुन्छ यो, बढ्छ कि बढ्दैन होला तल तान्यो भने?
सिलेक्ट
राइट साइडतिर त बढेको देखियो,
तल जाँदा बढ्दैन, यसको जाँदा चाहिँ बढ्छ।
किन? कारण
किनकि कोलम लेख्दा लेख्दै
किनकि त्यस्तै लेखेको छ नि त। रो।
कोलम भयो।
त्यसको डाइरेक्सन त्यस्तै छ, तल लेखेको भए तल हुन्थ्यो, तल लेख्यो भने डुप्लिकेटै हुन्छ क्या फेरि, यो बढ्दैन अर्डर, 3 6 9 आउँदैन।
डाइरेक्ट।
राइट साइडतिर यसको डाइरेक्सन त यहाँदेखि यता छ नि त, सो यतै तान्नु पऱ्यो बढाउनलाई। यसरी तिमीले नम्बरहरू बिचको ग्याप निकालेर पनि लेख्न मिल्छ। यो चाहिँ भयो फिल कर्सरको काम।
अर्को भनेको युनिभर्सल एक्सेप्टेड भ्यालुहरूलाई, जस्तै सन्डे, मन्डे, ट्युसडे। मानौँ यहाँ मैले लेखेँ सन्डे, सन्डेलाई फिल कर्सरले थिचेर तान्यो भने मन्डे, ट्युसडे, वेडनेसडे आफै आउँछ। यहाँ चाहिँ सन्डे मन्डे लेखिराख्नु पर्दैन, यो नम्बर होइन नि त, सो अर्डर दिइराख्नु परेन। यस्तो युनिभर्सल एक्सेप्टेड कुराहरूलाई चाहिँ यसले अटोमेटिकली डिटेक्ट गर्छ। जस्तै जनवरी, जनवरीको स्पेलिङ मिस्टेक हो, सो अटोमेटिकली आउँछ। यदि स्पेलिङ मिस्टेक भएको भए आउँदैन थियो। जस्तै मैले ए यता यु यता लेखेँ भने थिचेर तान्यो भने डुप्लिकेट हुन्छ, यसको मिनिङ स्पेलिङ मिस्टेक भएछ भन्ने बुझ्नु पऱ्यो। अर्को भनेको वैशाख लेखेर गर्दाखेरि आउँछ कि आउँदैन? एलिसा, जनवरी लेखेर ताने, कहाँ छौ तिमी, के सोचिरहेछौ? हेरिरहेको थियौ। जब मैले अघि जनवरी लेखेर ताने फेब्रुअरी सबै आयो होइन त। अब वैशाख लेखेर तान्दा आउँछ कि आउँदैन होला? तिम्रो विचारमा दुईवटा एन्सर अप्सन छ, आउँछ कि त आउँदैन। आउँछ भने किन आउँछ, आउँदैन भने किन आउँदैन? यो स्पेलिङ सही नै छ ल, स्पेलिङ सही छ, मानौँ सही छ। अब मैले यसलाई थिचेर तल तानेँ भने आउँछ कि आउँदैन? ल लक्ष्मीले भन त ल, कसरी आउँछ, कारण किन आउँछ भनौँ न।
आउँछ। मतलब फिक्स हो नि त, त्यस्तै भएर।
फिक्स हो, हो जीवन आउँछ, किन आउँछ,
आउँदैन, आउँदैन।
आउँदैन।
किन आउँदैन?
आउँछ, January February आउँदैन, Baisakh
This is not universal word.
Universally accepted गरेको कुरा होइन है यो चाहिँ, फेरि यो त
होइन।
Just Nepal आउँछ नै।
नेपालको लागि मात्रै अप्लाई हुने कुरा हो नि त।
ए
सो यो युनिभर्सल्ली एक्सेप्टेड गरेको कुराहरू चाहिँ आउँछ भन्ने कुरा हो,
सर युनिभर्सल वर्डमा युनिभर्सल भनेको पुरै दुनियाँमा चल्ने।
त्यो त वैशाख त नेपालमै चल्छ नि त, अब इङ्ग्लिस त सबैतिर चल्छ।
यो नेपालमा एक्सेप्टेड गरेको कुरा हो नि त। अर्को छ लास्टमा युज इन फर्मुला।
ग्रामर धेरै इङ्ग्लिस।
सबभन्दा बढी यसमा काम लाग्ने भनेको चाहिँ यो गर्न जाने युज इन फिल कर्सर फर्मुलामा युज हुन थिचेर तान्ने हो, त्यस्तो गाह्रो त होइन, तर कुनै कुनै केसमा थिचेर तान्दा नआउन पनि सक्छ। त्यस्तो सिनारीहरू चाहिँ थाहा हुनुपर्छ, कुन केसमा थिचेर आउँछ कुन केसमा थिचेर आउँदैन भन्ने कुरो थाहा हुनुपर्छ। सो फर्मुलामा पनि युज हुन्छ, अब त्यो कसरी हुन्छ भन्ने कुरा हामी फर्मुलातिर जान्छौँ अब, अनि थाहा हुन्छ। यो फर्मुला हामी क्यालकुलेसन फर्मुला, एडभान्स फर्मुला जानुभन्दा अगाडि नर्मल हिसाब किताब कसरी गर्ने एक्सेलमा त्यो सिक्छौँ। जस्तै हिसाब किताब गर्नु पऱ्यो भने चाहिँ जोड घटाउ माइनस प्लस एकदम बेसिक थाहा हुनुपर्छ। त्यो कसरी गरिन्छ भन्दा डाइरेक्टली तिमीले 2 + 3 लेख्यौ एन्सर आउँदैन, अस्ति पनि भनेको थिएँ मैले।
के माथि
बराबर हुनुपर्छ।
Every Excel formula start with is equal to, अनि मात्रै केही पनि तिमीले प्लस माइनस इन्टु डिभाइड गर्यो भने एन्सर आउँछ। सो इन्टु डिभाइड गर्नु पऱ्यो, मानौँ तिमीले यहाँ सेलमा लेख्यौ 3, अर्को सेलमा लेख्यौ 5। अब अघिदेखि मैले सेलमा नलेखी डाइरेक्ट भ्यालु लेखिरहेको थिएँ, डाइरेक्ट इन्टु प्लस गरिरहेको थिएँ। अब मैले यसलाई र यसलाई इन्टु गर्नु पऱ्यो भने 3 इन्टु 5 गर्दा एन्सर त आउँछ, नआउने त होइन। तर यसको एउटा डिसएडभान्टेज, पहिलो डिसएडभान्टेज के हो भन्दा यदि तिमीले यतातिर चेन्ज गर्यौ भने यता चेन्ज हुँदैन। जस्तै मैले यहाँ 4 बनाएँ, अब उता 20 हुनुपर्ने हो नि त, भएन, किनकि तिमीहरूले भ्याल्यु लेखेको छौ। यदि कुनै पनि सेलमा भ्यालु छ त्यसलाई फर्मुलामा युज गरिरहेको छौ भने त्यसको भ्यालु लेख्ने होइन, त्यसलाई सिलेक्ट गर्ने। जस्तै यहाँ मैले अहिले के गरेको थिएँ, यो दुईवटा सेलमा नम्बर थियो, यसलाई मैले यहाँ मल्टिप्लाई गर्न खोजिरहेको थिएँ, यसको मैले भ्यालु लेख्नु भएन, लेख्न त पायो तर इनकेस पछि तिमीले चेन्ज गर्नु पऱ्यो भने यता चाहिँ चेन्ज हुँदैन क्या, दुवैतिर चेन्ज गर्नु पऱ्यो। मैले यता पनि चेन्ज गर्नु पऱ्यो, डबल काम भयो। सो हामी के गर्छौँ, यस्तो गर्दैनौँ, हामी यसलाई गुड तरिकाले गर्छौँ। त्यो हो, यसलाई सिलेक्ट गर्छौँ, पहिला यसलाई सिलेक्ट गर्छौँ। यसको मिनिङ यो सेलको नाम आयो यहाँ, यो सेल C7 हो नि त, C7 नाम आयो। अब प्लस अनि यो सेललाई क्लिक गर्छौँ। सो तिमीहरूले सेललाई थिच्दै प्लस गर्दै, सेललाई थिच्दै प्लस इन्टु डिभाइड जे गर्ने हो त्यो गर्नु पऱ्यो। यदि सेलमा नम्बर छ भने, सेलमा नम्बर छैन भने चाहिँ तिमीहरूले हातैले नम्बर हाल्नु पऱ्यो है, जोड्ने घटाउने छ भने सेलमा नम्बर छ भने यसरी हाल्नु पऱ्यो। सो सेलमा नम्बर छ भने सेललाई युज गर्नुपर्छ। त्यसको एडभान्टेज, पहिलो एडभान्टेज यो, त्यो के हो भन्दा यता चेन्ज गर्यो भने अब उता पनि चेन्ज हुन्छ। हेऱ्यो भने मैले यता अब 5लाई 6 बनाएँ, उता 11 हुन्छ। सो पहिलो एडभान्टेज के हो, यदि तिमीले यता सेलमा नम्बर छ त्यसलाई यहाँ युज गर्यौ भने यता चेन्ज गर्ने बित्तिकै जहाँ फर्मुलामा युज गरेको छौ त्यहाँ पनि चेन्ज हुन्छ। अब यसको दोस्रो एडभान्टेज, त्यसैले सेल किन युज गर्नुपर्छ भन्ने दोस्रो एडभान्टेज हेरौँ। एउटा छ मार्केट प्राइस, अर्को छ डिस्काउन्ट, म्याथमा पढ्यो होला। अर्को छ सेलिङ प्राइस। हेर अब मलाई के थाहा छ, मैले यहाँ लेखेँ, अब तिमीहरूले म्याक्सिममले अघि लक्ष्मीले पनि त्यस्तै गर्दै थियो। जस्तै तिमीले के गरेको थियौ, इमा ग्रामीण इन्स्टिट्युट लेखेको छ, यहाँसम्म पुगेको थियो होइन, अनि तिमी यहाँ लेखिरहेको थियौ अर्को, तिमीले के सोच्यौ सायद यो दुईटामा पुगेको छ, यहाँ लेख्न मिल्दैन होला भन्ने सोच्यौ, सोच्नु भएन। यहाँ लेखेको छ भने यो यसमै लेखेको हो, यसमा लेखेको होइन, या यहाँ केही पनि छैन भने पछाडि देखिन, जसले गर्दा यसलाई मिलाउनु पर्छ। तिमीले अल्ट एचवाई गरेर तिनटालाई सिलेक्ट गरेँ, अल्ट एचवाई गरेँ, यसरी मिल्छ यो कुरा। सो मिलाउनु पऱ्यो। मानौँ तिमीहरूको यसरी एउटा हिसाब गरेर आएको छ तिमीहरूले, नर्मल हिसाब, एकदम बेसिक हिसाबदेखि सुरु गरौँ। एउटा हिसाब यसरी गऱ्यो मानौँ तिमीहरूले। अब यहाँ एउटा मार्केट प्राइस, एउटाको मार्केट प्राइस छ 500, तिमीहरूलाई दियो 100 डिस्काउन्ट भने मार्केट प्राइस माइनस 100 भनेको सेलिङ प्राइस हो दोकानदारको लागि होइन त। त्यसै गरी यहाँ 600 गऱ्यो, उता डिस्काउन्ट दियो 50 रुपियाँ। त्यसै गरी यसलाई मैले फिल कर्सरले थिचेर तान्दिएँ, अब जस्ट प्र्याक्टिसको लागि त हो। यता चाहिँ मैले आफ्नै ऱ्यान्डम भ्यालु लेखेँ। मैले 506लाई सिलेक्ट गरेर तानेँ, 700 800 900 1000 आफै आयो है, किनकि नम्बरमा काम लाग्छ यो कुरा, अघि पनि मैले भनेको थिएँ। अब यहाँ मैले किन गरिनँ, अब यहाँ अब डिस्काउन्ट सबैलाई बेग्लै बेग्लै दिउँ न, एउटै अर्डरमा के दिनु भनेर हो। अब सेलिङ प्राइसको केसमा तिमीहरूले अघि हामीले सिके अनुसार गर्नु पर्यो। पहिलो फाइदा के, यदि तिमीले यसलाई सिलेक्ट गरेर माइनस यसलाई सिलेक्ट गरेर इन्टर गर्नु पर्यो, जसले गर्दा मानौँ डिस्काउन्ट तिमीले 200 दिइहाल्यो भने पनि उता पनि चेन्ज भयो। पहिलो फाइदा कुनै पनि सेललाई सिलेक्ट गर्दा, हिसाब किताब गर्दा। अर्को फाइदा के हो भने यो सेललाई तिमीहरूले यदि भ्याल्यु मात्रै लेखेको भए, मानौँ सेल सिलेक्ट गरेन होइन त, भ्यालु मात्रै लेख्यो 500 माइनस 200, एन्सर सुरुको त मिल्यो 300। अब यहाँ चेन्ज गर्यो भने यहाँ त मिल्दैन, अघि हामीले थाहा पाइसक्यौँ। अब यसको दोस्रो डिसएडभान्टेज के भन्दा थिचेर तान्दाखेरि एन्सर सबैलाई सेम आउँदैन, किनकि भ्यालु युज गरेको छौ, सेल युज गरेको छैन। यदि भ्यालु युज गर्यो भने त्यही भ्यालु तल डुप्लिकेट हुन्छ है, जसले गर्दा सबैको एन्सर 300 आयो, यो माइनस यो 300 त होइन नि त। सो हामी सेल युज गर्छौँ। अर्को फाइदा के भन्दा थिचेर तान्दा एन्सर सेम आउँछ, तलको एन्सर आफै गरिदिन्छ यसले सेल युज गर्यो भने। यो माइनस यो गर्ने र यसलाई थिचेर तल तान्यो भने अब अटोमेटिकल्ली एन्सर आउँछ, किनकि सेल युज गरेको छौ है पहिलो कुरा। र सेल युज गर्दाखेरि सेल डुप्लिकेट हुँदैन, सेल अर्डरमा बढ्छ। यदि तिमीले यहाँ यो सेलमा C7 minus D7 use गरिरहेको थियौ होइन त, तल जाँदाखेरि के हुन्छ, यो 7 8 हुन्छ, यो 7 पनि 8 हुन्छ, किनकि तल त रोको नम्बर बढ्ने हो नि त, जसले गर्दा C8मा यो छ, D8मा यो छ होला। हेऱ्यौ भने एन्सर ट्याक्कै आउँछ। सो हामी सेलको नाम युज गर्छौँ, सेल युज गर्छौँ, किनकि थिचेर तान्दा पनि सबैमा एन्सर आउँछ। लस्करै छ भने चाहिँ यसको तल यो छ, यसको तल यो छ, यसको तल यो छ भने यताको पनि एन्सर लस्करै आउँछ। यदि यही केसमा यस्तो थियो, यही केसमा मानौँ, यसलाई मैले तल एकचोटि सार्दै, यही केसमा तिम्रो के थियो, यहाँ त अब मिलिरहेछ, यही केसमा मैले यसमा त लगाएँ। अब यहाँ के छ, यसको साइडमा चाहिँ यसले यसलाई यसले यसलाई गर्नु पर्यो भने अब हामीले यसले यसलाई गरेको छौँ नि त माइनस, जसले गर्दा अर्कोमा यसले यसलाई हुन्छ कि यसले यसलाई हुँदैन। कि त तिमीले के गर्नु पर्यो, यसलाई पनि तल राख्नु पर्यो। यसलाई पनि मैले तल राखेको छु, मानौँ मैले इक्जाम्पल दिएको है बुझ्नलाई मात्रै, यसरी राखिँदैन नर्मल्ली, राख्न त सिधै राखिन्छ। तर यस्तो छ भने तिमीले मानौँ माइनस गर्यौ, यसलाई क्लिक गर्यौ, माइनस यसलाई क्लिक गर्यौ, इन्टर गर्छौ, एन्सर आउँछ हो। अब यसलाई थिचेर तल तान्दा यसलाई माइनस यसलाई हुन्छ कि हुँदैन? हुन्छ, किनकि C7 हुने हो C8, C8 हुने D8 हुने हो D9, जसले गर्दा D9मा यो छ, C8मा यो छ, लस्करै चाहिँ हुनु पर्यो। जुन जुन सेल युज गर्छु त्यो सेल तान्दाखेरि त्यसको तलको सेलहरू सँगै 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 हुनु पर्यो एन्सर आउनुलाई, अनि चाहिँ एन्सर ट्याक्कै मिलाएर आउँछ। यसरी चाहिँ काम हुन्छ एक्सेलमा। थिचेर तान्दाखेरि यो कुरा चाहिँ ध्यान दिनु पर्यो। सो यही कुरा यहाँ लेखेको छ, every Excel formula start with is equal to, is equal to लेख्न बिर्सिनु भएन। अनि अर्को भनेको if any number is use inside cell then you have to select the cell. यदि कुनै पनि सेलभित्र नम्बर युज गरेको छ भने नम्बर लेख्ने होइन, सेल सिलेक्ट गर्ने हो है, त्यो पनि थाहा पाउनु पर्यो। र if you use any cell inside the formula then while dragging using fill cursor row and column name automatically increase.
अघि मैले देखाएको कुरा, यदि कुनै पनि फर्मुलाभित्र सेलकोलाई युज गरेको छौ भने थिचेर तल तान्यो भने सेलको नम्बर बढ्छ होइन, राइट साइडतिर तान्यो भने कोलमको नाम चेन्ज हुन्छ, जसले गर्दाखेरि एन्सर ट्याक्कै आउँछ। जस्तै अर्को इक्जाम्पल पनि मैले तिमीहरूलाई देखाएँ, मैले तल तानेको त एन्सर देखाएँ, मानौँ यहाँ छ एउटा टोटल भनेर, यहाँ बनायो, यहाँ थिचेर तल तान्यो, एन्सर आउँदो रहेछ हो। तर साइडतिर तान्दा चाहिँ एन्सर आउँछ कि आउँदैन त भन्ने कुरा हो, त्यो पनि आउँछ। पहिले यसलाई मैले एउटा बोर्डर हालेँ। अब मलाई के चाहियो, यो सबै जोडेर यहाँ आउनु पर्यो, अनि यसलाई थिचेर तान्दा यो सबै जोडेर यहाँ आउनु पर्यो, यो सबै जोडेर यहाँ आउनु पर्यो अटोमेटिकली, त्यो पनि हुन्छ। Is equal to गर्ने, यसलाई क्लिक गर्ने प्लस, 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 यसलाई क्लिक गर्ने। अब मैले गरेँ इन्टर, एन्सर आउँछ हो। अब थिचेर हामीले तल तान्ने होइन, राइट साइडतिर तान्ने हो, यतातिर तान्ने हो होइन त भने यसको नाम हेर, कोलमको नाम हेर, सी छ होइन। राइट साइडतिर तान्यो भने त कोलम चेन्ज हुने हो नि त, रो त सेम हुन्छ, सेम रोमा कलम चेन्ज हुने हो। सो डी, सीको ठाउँमा डी हुन्छ, जसले गर्दा D7मा यो छ, D8मा यो छ, जसले गर्दा एन्सर ट्याक्कै आउँछ। सब यो जोडेर यहाँ आउँछ, यो जोडेर यहाँ आउँछ। सो यसरी पनि तान्न मिल्छ, राइट साइडतिर डाउनतिर पनि तान्न मिल्छ। थाहा पाउनु पऱ्यो, सँगै हुनुपर्छ। यसकै साइडमा यो छ, त्यसैले एन्सर आयो। यदि यो नम्बर यतातिर भइदिएको भए एन्सर आउँदैन थियो है। सो थिचेर तान्दाखेरि म्याक्सिमम् यस्तै केस हुन्छ, कुनै कुनैमा मात्रै थिचेर तान्दा सँगै नभएको केसमा एन्सर आउँदैन। सो यही कुरा यहाँ लेखेको छ, थिचेर तल तान्यो भने रोको नम्बर बढ्छ, राइट साइडतिर तान्यो भने कोलमको नम्बर, कोलमको नाम चेन्ज हुन्छ भन्ने कुरा हो। र यो पाँचवटा कुरा थाहा पाउनु पऱ्यो, प्लस, माइनस, डिभाइड, इन्टु अनि एक्सपोनेन्सियल पावर। मैले यहाँ 1 लेखेँ, यहाँ 4 लेखेँ, यहाँ मैले इन्टु गरेँ, यो दुइटालाई देखाइदिन्छु है कसरी गर्नुपर्छ। यसलाई क्लिक गर्ने, क्लिक गर्ने, अर्कोलाई क्लिक गर्ने, इन्टु भयो। त्यसै गरी प्लस पनि सेम हो, माइनस पनि सेम हो, अपन पनि सेम हो, डिभाइड सबै कुरा सेम, एक्सपोनेन्सियल पनि सेम। यसलाई क्लिक गर्ने अनि पावर हाल्ने किबोर्डबाट, जुन 6मा छ, सिफ्टसँग 6, अनि यसलाई क्लिक गर्ने। 1को पावर 4 चाहिरहेछ भने 1 क्लिक गर्यो, पावर यसरी अर्को सेललाई क्लिक गर्यो भने 1को पावर 4 1 हुन्छ। सो यसरी पाँचवटा बेसिक अर्थमेटिक अपरेटर्सहरू पनि युज गर्न मिल्छ। अब बाँकी चाहिँ यो हामीले अघि के कुरा गऱ्यौँ, थिचेर तान्दाखेरि सेलको नाम चेन्ज हुन्छ भन्यौँ होइन। चेन्ज नहुने केस पनि छ, चेन्ज नहुने पनि बनाउनु पर्ने केस हुनसक्छ। जस्तै कस्तो केसमा चेन्ज नहुने बनाउनु पर्छ भन्दा यसरी लेखेँ मैले number multiply by multiplication of 1, यसलाई मैले अल्ट एचवाई गरेर मिलाएँ पहिला, अनि यहाँ 1 2, यसलाई मैले थिचेर तल तानेँ 1 2। र मैले अर्को कुरा भनेन, वानै लेखेर पनि 1 2 3 4 अटोमेटिकली आउने बनाउनु मिल्छ। किबोर्डबाट कन्ट्रोल थिच्नुपर्छ है। यदि तिमीलाई 1 2 लेख्न झ्याउ लाग्छ भने चाहिँ कन्ट्रोल थिचेर तान्यो भने चाहिँ अटोमेटिकल्ली अर्डर दिइराख्नु पर्दैन, अटोमेटिकली अर्डरमै आउँछ। अब तिमीलाई के गर्नु पर्यो, जस्तै यहाँ के छ, सर्टेन नम्बर छ, यहाँ छ मल्टिप्लाई बाई भनेको हामी के गर्नु खोजिरहेको छौँ, यो मल्टिप्लिकेसन अफ 1मा चाहिँ 1 इन्टु यो, फेरि 1 इन्टु यो, फेरि 1 इन्टु यो, फेरि 1 इन्टु यो, यस्तो बनाएर एन्सर यहाँ ल्याउन खोजिरहेको छौँ। त्यसै गरी मल्टिप्लिकेसन अफ 2मा चाहिँ यो इन्टु यो, यो इन्टु यो, यो इन्टु यो गरेर आउन खोजिरहेको छौँ। तर हामीले अघि सिके अनुसार युज गऱ्यौँ भने के हुन्छ हेर है, जस्तै यसलाई इन्टु यसलाई, पहिलो त एन्सर करेक्ट आउँछ है, तर दोस्रोदेखि एन्सर किन बिग्रिन्छ भन्दा किनकि यो सेल हामीले युज गरेको थियौँ जुन, त्यो तल गएर D14 हुन्छ, जसले गर्दाखेरि अर्को सेलमा के हुन्छ, यो इन्टु यो भइदिन्छ क्या। यहाँ चाहिँ हामीलाई चाहिएको त यही इन्टु यो थियो नि त, जसले गर्दा अब यो सेललाई चेन्ज नहुने बनाउन पनि मिल्छ। त्यस्तो पनि सिकिदिइहालौँ लास्ट एउटा। त्यो चाहिँ यो हो, अघि हामीले जुन सिक्यौँ त्यसलाई रिलेटिभ भन्छ। धेरै काम रिलेटिभ नै लाग्छ, अटोमेटिकली रिलेटिभ नै हुन्छ। कुनै पनि सेललाई क्लिक गर्यो भने रिलेटिभ नै हुन्छ। रिलेटिभ भनेको नर्मल सेलको नाम हुन्छ, थिचेर तान्दा चेन्ज हुन्छ है।
अर्को चेन्ज नहुने पनि बनाउन मिल्छ, त्यसलाई अब्सोल्युट भन्छ। अब्सोल्युट भनेको थिचेर तान्दा त्यो सेलको नाम चेन्ज हुँदैन। अब्सोल्युट गर्ने तरिका सजिलो छ, हरेकको अगाडि डलर थप्नु पर्यो, रोको अगाडि पनि कलमको नामको अगाडि पनि डलर थप्नु पर्यो हातैले गर्ने हो भने। जस्तै यो सेलको नाम जुन छ, यो सेल त हामीलाई चेन्ज नगर्नुपर्ने सेल हो नि त, किनकि यही सेल थिचेर तान्दा सबैमा अप्लाई होस् भन्ने चाहन्छौँ भने यो सेललाई क्लिक गर्ने र यसको अगाडि डलर थप्ने, 13को अगाडि पनि डलर थप्ने, डीको अगाडि पनि डलर थप्ने, जसले गर्दा यो अब थिचेर तान्दा चेन्ज हुँदैन है। डलर थप्यो भने लक लगाएको भने पनि भयो। अब इन्टर, यसलाई मैले नर्मल क्लिक गर्छु, डलर थप्दिनँ किनकि यो चाहिँ चेन्ज गर्नु परिरहेछ हामीलाई, यो चाहिँ यही होस् यो चाहिँ चेन्ज होस् भन्ने चाहन्छु भने यसमा चाहिँ अगाडि डलर थप्नु पर्यो। इफ तिमीलाई डलर थप्न झ्याउ लाग्छ भने किबोर्डबाट F4 थिच्नु पर्यो। यस्तो थियो होइन त, किबोर्डबाट F4 थिच्यो भने अटोमेटिकली डलर थपिदिन्छ। सर्टकट के हो यो चाहिँ, F4 थिच्यो भने डलर थपिदिन्छ, फेरि F4 थिच्यो भने रोमा मात्रै डलर थप्छ, फेरि F4 थिच्यो भने कलममा मात्रै डलर थप्छ। यो कलममा मात्रै डलरको मिनिङ चाहिँ के भन्दा थिचेर राइट साइडतिर तान्यो भने यो कलमको नाम चाहिँ चेन्ज हुँदैन है भनेको। रोको मात्रै डलर हो भने थिचेर तल तान्यो भने रोको नम्बर चेन्ज हुँदैन क्या, तल तान्यो भने चेन्ज भएन, यतातिर तान्यो भने चाहिँ तिम्रो यो कोलम चाहिँ चेन्ज भयो। सो हामी दुइटैमा लक लगाइदिउँ अनि गरौँ इन्टर। अब के हुन्छ, एन्सर थिचेर तान्दा आउँछ, किनकि यहाँ के छ D13, sorry यहाँ डलर एउटा मात्र लागेछ, दुइटामा डलर लगाएँ। अब चाहिँ मैले थिचेर तल तान्छु, अब चाहिँ एन्सर करेक्ट आइरहेको छ, किनकि यो D13 जुन छ यहाँ पनि D13 नै हुन्छ है, यताको चेन्ज हुन्छ किनकि हामीले डलर लगाएको छौँ। यसलाई लक लगाएको पनि भन्न मिल्यो, यसलाई रिफरेन्स भन्छ, सेल रिफरेन्स। सेलमा थिचेर तान्दाखेरि चेन्ज हुन्छ अटोमेटिकल्ली, नहुने बनाउनु पऱ्यो भने डलर लाउनु पऱ्यो, त्यसको लागि हातैले डलर लाउनु पऱ्यो कि F4 थिच्नु पऱ्यो। त्यसै गरी अब 2 को चाहियो भने तिमीहरूले के गर्नु पायो, is equal to यसलाई क्लिक गर्ने, यसलाई F4 थिच्ने, इन्टु यसलाई क्लिक गर्ने अनि इन्टर गर्ने। 2 इन्टु 1 सुरुमा आयो, यसलाई थिचेर तल तान्ने यसरी। त्यसै गरी 3 को लागि चाहियो भने is equal to यसलाई थिच्ने, यसलाई लक लगाइदिने, F4 थिचेर इन्टु यसलाई थिच्ने, इन्टर, यसलाई फिल कर्सरले थिचेर तल तानिदिने। F4 थिच्नु पऱ्यो कि त हातैले डलर लगाउनु पऱ्यो। यही कुरा यहाँ लेखेको छ। यो चाहिँ टर्म भयो, रिलेटिभ भनेको चेन्ज हुन्छ, एब्सोल्युट भनेको चेन्ज हुँदैन, मिक्स भनेको चाहिँ कुनै एउटामा डलर छ अर्कोमा छैन भने त्यसलाई मिक्स भन्छ, पार्सियली लक पनि भन्छ, एउटा चेन्ज हुन्छ अर्को चेन्ज हुँदैन। सो यसको लागि note, press F4 to change cell reference भन्ने छ। यो थियो।